हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आज मिति 2081 असार 8 गते शनिबार, श्रमबारको दिन। श्रम संस्कृति पार्क नजिकै विश्वास क्षेत्रभन्दा अलिकति मासतिर आज बिहान 8 बजेदेखि 12 बजेसम्म बोट बिरुवा रोप्ने काम भयो। लगभग 200-300 जना श्रमदाताले 1500देखि 2000को हाराहारीमा वृक्षारोपण गर्नुभएको थियो। बोट बिरुवामा चाहिँ अम्बा, तेजपत्ता, राजबृक्ष, जामुन र एभोकाडो आदि थियो। आजको वृक्षारोपण सक्ने बित्तिकै 1 बजेबाट एसडिएस रक गार्डन धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम पनि थियो। बिरुवा रोपिसकेपछि एसडिएस रक गार्डन पनि नगरपालिकालाई हस्तान्तरण भयो। लौ त दर्शकवृन्द, आजको भिडियो के कस्तो भयो? अझ आउँदा दिनमा योभन्दा जानकारीमूलक भिडियो लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। नोगेन सेवारो।
पछाउनु त सबैले एक एकवटा दुई दुईवटा ल्याउँदा भइहाल्छ।
अब हामी चाहिँ बिरुवा
ल त्यति गरौँ।
अब अहिले चाहिँ यहाँ थप बिरुवा ल्याउनको लागि यहाँ मास्तिर शौचालय छ। त्यो शौचालयमा एक्स्ट्रा थप बिरुवा भएकोले त्यो पनि ल्याएर आज चाहिँ बानिया डाँडामा वृक्षारोपण गर्ने भनेको छ। अब हामी चाहिँ अहिले बिरुवा लिन जाँदैछौँ। अहिले यहाँ हामी बिरुवा लिन जाने क्रममा छौँ र अहिले यहाँ आरा धरान पुग्यौँ र यो आरा धरानको यो माथिल्लो साइडमा चाहिँ शौचालय छ। यहाँनिर चाहिँ बिरुवा राखेको रहेछ। यहाँबाट हामीले जति सक्दो बिरुवा कति कतिवटा हुन्छ बोकेर लाने निर्देशन चाहिँ मेयर साहबले दिनुभएको छ। ल बिरुवा लिएर आउनुभयो। ल यहाँनिर चाहिँ बिरुवा लिने क्रममा लाइनबद्ध भएर यहाँ बसिरहनु भएको छ श्रमदाताहरू। सेवारो नमस्ते। अब यहाँबाट चाहिँ बिरुवा यहाँ स्टक राखेको रहेछ। यहाँबाट बिरुवा लिएर जाँदै हुनुहुन्छ। भन्नाले यो जुन तपाईँले देख्नुहुन्छ यो सबै यो बिरुवा राखेको यो ठाउँ रहेछ। यो सबै चाहिँ यहाँनिर बिरुवा छ र यहाँबाट बिरुवा दिँदै हुनुहुन्छ र यहाँ कसैले 4 बोट 10 बोट गरेर यसरी लाँदै हुनुहुन्छ। यो चाहिँ आज माथि बानिया डाँडा भन्ने ठाउँ छ अरे, त्यहाँ कता हो, त्यहाँनिर गएर आज वृक्षारोपण गर्ने प्रोग्राम छ। हेर्नुहोस् है, अब यसरी यहाँ बिरुवा दिँदै हुनुहुन्छ र यो बिरुवा लगेर जाने हो।
सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। हामी सदा झैँ आज पनि श्रमबारको मौकामा आज काम गर्नलाई आएको छौँ। आजको हाम्रो काम केही समय मात्रै गर्छौँ। विशेष कारण छ हाम्रो पारिपट्टिको एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रम आज रहनेछ। त्यसो भएको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नै श्रम गर्दैछौँ आज। र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुनौ है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध छ। पारिकहरू अलिक छिटो कुदाउँ है।
अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढा जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ। सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। भन्छ चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण, तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकेपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भनेर सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, क्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि त्यहाँ माथिसम्म चाहिँ जान्छ होइन, घमाइलो क्षेत्रसम्म। र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बाङदेलजी, माकुम, राजकुमार लगायतका, हाम्रो प्रेमजी लगायतका साथीहरूले सर आफ्नो भूमिका निर्वाह गरिहाल्ने। ल ल, thank you so much, let's go.
आज वृक्षारोपण गर्ने कार्य छ, त्यहाँनिर चाहिँ अहिले लामबद्ध भएर हामी श्रमदाताहरू लागिराख्नु भएको छ। यहाँबाट चाहिँ पानी बोकेर लाने र खाने व्यवस्था हो। यहाँदेखि चाहिँ माथि गाडी नजाने रहेछ। अहिले हामी यो च्यान डाँडामा छौँ। वृक्षारोपण गर्न जाने क्रममा अहिले हामी यो विश्वास क्षेत्रमा आइपुगेका छौँ। श्रम संस्कृति पार्क विश्वास क्षेत्र। र यहाँनिर श्रमदाताहरू लामबद्ध भएर वृक्षारोपण स्थलतिर जाँदै हुनुहुन्छ। अहिले हामी यहाँ विश्वास क्षेत्रमा आएका छौँ र यहाँनिर एकछिन विश्राम गरिएको छ। यहाँ छिङ्गुहरू चाहिँ अघि आएर रेस्ट गरिराख्नु भएको रहेछ। हेलो, नमस्ते।
फलहरू हाम्रो कैद गर्नेछौँ, यानि कि आउने दिनमा हाम्रो
हेलो, अहिले चाहिँ हामी यहाँ वृक्षारोपण गर्ने स्थलमा आइपुगेका छौँ। यो विश्वास क्षेत्रको माथिल्लो भाग र यहाँनिर फाँडेर बिरुवा रोप्ने काम धमाधम भइरहेछ।
विचार गरिदिनु, ख्याल गर्नु होला।
यो चाहिँ वृक्षारोपण गरेको क्षेत्र हो। यहाँतिर चाहिँ अहिले रोपिसक्यो, अब अगाडितिर रोपिँदैछ, हेर्नुहोस् है।
तलतिर बाँचेको बिरुवाहरू प्लिज यता मास्तिर लिएर आउनुहोस् है, यता मास्तिर ल्याइदिनु होला प्लिज।
हजुर, यो रुखको फेदमा यता भित्र दाजुहरू हो, यतै पसेर चाहिँ तपाईँ ठिक छ। हजुर ल हो जानु दाजु, त्यहाँ लगेर रोप्नु।
राईलाई चाहिँ टाइटल लिम्बू र गुरुङलाई चाहिँ बक्स। अहिले हेर्नुहोस् न, राईहरू कसै सम्पत्तिवाला छैन नि, पैसा कमाउँदा लिम्बू र गुरुङ हो नि त अहिले सबभन्दा नेपालमा मेन हेरेको नेपाल अधिराज्यमा हुन्छ। अब नेपाली धोतीलाई भन्छ होइन, पैसा नेवारहरूलाई भन्छ, तर अहिले सबभन्दा राम्रो नेपाली जातिमा गुरुङ नम्बर 1 हो, दोस्रो गुरुङ नम्बर 1 हो तपाईँको।
यहाँ रोप्ने छोरीचेलीहरूले एकछिन यहाँ त्यो फाडिन्जेलसम्म चाहिँ तपाईँहरू वेट गरेर बस्नु, अनि मजाले फाडिसकेपछि मात्रै रोप्नु होला, तपाईँको व्यवस्थित हुँदैन है।
गुरुङ कहिले दोस्रो लिम्बूहरूले पनि गह्रो गर्छ, बक्सरले पनि गह्रो गर्छ होइन।
त्यसो गरौँ, फाडेर फेरि तपाईँको त्यही बिरुवा त्यही गरेको हुन्छ, त्यही फेरि माडिन्छ, त्यसरी नहोस्।
नम्बर 1 हो कि नम्बर 1 हो नेपाली जातिमा सबभन्दा बलियो।
पहिला तपाईँहरूले त्यो काटिसक्नु, फाडिसकेपछि तपाईँ खासै छैन र पनि हामीसँग पर्याप्त छ।
दोस्रोमा माया
त्यही अनुसार हजुरहरूले अलिकति फाड्नुमा चाहिँ अलिक धेरै उपस्थिति भइदिनु होला।
राईले
रोप्नको लागि त सबै हुनुहुन्छ, रोपिहाल्नुहुन्छ एकैछिनमा। छोरीचेलीले कस्तो छिटो रोप्नु हुँदैछ यहाँ।
अपवाद होइन। तपाईँलाई गोरी आमाले जन्मायो, ए काली आमाले जन्मायो भने तेरो आमा काली चाहिँ गोरी छ भने गोरी भन्नु त मिल्दैन नि त। दोस्रो चाहिँ लिम्बू हो क्या,
मान्छे त तपाईँ जस्तो मान्छे गाड्नु त गाइड गर्नु काट्ने नै
त्यो भएर नम्बर 1 अहिले गुरुङ हो नम्बर 1 नेवार गोरी मान्छे लेहेङ्गा काटी लाउँछ अनि मेहेन्दी बेगर बिहा गर्छ। अहिले मेहेन्दीहरू मेहेन्दी रस्म अनि नेपाली गीत सुन्छ, खालि धोती परुवा सुन्छ। अनि त्यो भएर धोती परुवा अरे नेपाली भक्त अरे।
बाटोको लेभलमा नलगाऊ, बाटोमा नलगाऊ है बिरुवा चाहिँ।
अनि हामी त भक्त भयो अरे संसार घिनलाग्दो जाति हो नि त हामी त।
मासतिर मात्रै होइन,
हजुर,
साथीहरू तलबाट आउनु
ए होइन, यहाँ सरसल्लाह यहाँ यो सत्य के हो भनेर यहाँ नानीहरू फन्डिङको, नानीहरू फन्डिङको नि हाम्रो पालामा कस्तो थियो भनेर नि अब नानीहरू त भर्खर नातिहरू त हो।
यतापट्टितिर आइदिनु होला। यता यहाँ अलिक मेन पावर कम्ती भएको छ, यो समीर तामाङजीको टोलीमा अलिक मान्छे कम्ती भएको छ, योतिर सबै लागु होला। हजुरहरूले त्यो पर
हेलो, आज चाहिँ हाम्रो यहाँ वृक्षारोपण कार्यक्रम सक्यो। यो विश्वास क्षेत्रमा हामीले वृक्षारोपण गरेर निकै ठुलो एरियामा हामीले वृक्षारोपण गरेर अब चाहिँ हामी फर्किँदैछौँ। र आज श्रम संस्कृति पार्कमा रहेको एसडिएस रक गार्डनको पनि उद्घाटन हुँदैछ र हामी अब यस पछाडि भरे त्यहाँनिर भेटिनेछौँ।
कम्ता राम्रो देखिएन हौ। ल बसौँ, हो त्यहाँ बसौँ होइन, हो त्यहाँ बसौँ। ल मजाको खिचौँ त, तल गएर तपाईँ तल गएर सबैजना देखिने गरी तल गएर त्यहाँ बसौँ न। ल एकछिन है, एकछिन दुई मिनट नबोलौँ ल, 2 मिनट नबोलौँ ल, त्यसपछि बोल्नु न। जाँदा गीत गाउँदै नाच्दै जाँदा पनि भइहाल्छ। 2 मिनट चाहिँ चुप लागौँ न। हामी किन छिटो जाँदैछौँ त आज? भर्खर आएको भन्ने पनि कतिलाई लागेको छ, आधी उधी त अहिले भर्खर आएको होला होइन। भने हामी चाहिँ त्यो के अरे हाम्रो रोज गार्डन पारिपट्टिको त्यो एसडिएस रक गार्डन भन्छ, त्यो रक गार्डन आज हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो कार्यक्रममा पनि अब हामी गएर भाग लिन्छौँ। त्यसले गर्दाखेरि हामी छिटो गएको हो, त्यसो हो है। र आज सोमबार परेकोले आज हामीले चाहिँ नि बिरुवा रोप्यौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यसमा 1% पनि मान्छेले श्रमदानमा भाग लिएको छैन, 1%ले पनि होइन। 2 लाखको 1% हुन्छ, 2000 हुन्छ होइन। 2000 जना छौँ त यहाँ, छौँ छैन, होइन छैन। कोही त धरान बाहिरबाट आउनु भएको। मन रहेछ ठुलो कुरो। मन बाँध्न सक्ने मान्छेले यो जीवन केही पनि होइन, शरीर केही पनि होइन रहेछ भन्ने मैले त्यो दिन पत्ता लगाएँ। निन्द्रा लागिराखेको थियो, घनघोर पानी होइन, हेर्दा हेर्दै भोला आयो, निन्द्रा लाग्दो रहेछ। एकाग्रता रहेछ जीवनमा सबभन्दा ठुलो कुरो। म त्यो भन्दैछु तपाईँलाई। हामीले जीवनमा केही पनि गर्न नसक्ने किन बन्दो रहेछौँ भन्दाखेरि हामी यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ है। जसले पनि हामीलाई जे पनि भनिराखेको हुन्छ त्यतै सुन्छु, त्यतै पढ्छु। अनि त्यसले गर्दा फोकस नभएको कारणले गर्दा होइन, हाम्रो ध्यान तपाईँको चाहिँ ध्यान केन्द्रित नगरेको कारणले गर्दा हामी असफल रहेछौँ। अघि भर्खर यहाँ आउँदै गर्दा सकिँदैन कि सकिँदैन भन्दै रहेछ दुई चारजना दिदीबहिनीले। मैले उहाँहरूलाई सम्झाउँदै हकार्दै पनि ल्याएँ। सकिँदैन भन्ने कुरा अप्ठ्यारो, सकिँदैन, गाह्रो, एकदम यस्तो, यी सबै नेगेटिभ कुराहरू। एक तपाईँको चाहिँ सेकेन्डको सहयोग तपाईँको केही पनि चाहिएन मलाई, एक थोपा तपाईँको पसिना पनि चाहिएन, तर यो देशलाई चाहिएको, यो देशलाई दिनका लागि आएको हो तपाईँहरू। कतिले चाहिँ भन्छ हर्क साम्पाङको, हर्क साम्पाङ के हो? हर्क साम्पाङको केही पनि होइन। हर्क साम्पाङ होइन, हर्क साम्पाङ त छ पनि छैन पनि होइन। म त यसो भन्ने मान्छे, मेरो के अरे कुनै दिन हर्क साम्पाङ थियो भनेर सम्झना पनि नगरोस् भन्छु म त है, त्यस्तो खालको मान्छे। तर सधैँ सधैँ मान्छेले चाहिँ हाम्रा विपक्षमा बस्ने मान्छेहरूले त्यो खालको गीत गाइराखेको हुन्छ है। त्यस्तो कुराले हामीलाई डिमोटिभेट गरिराखेको छ। डिमोटिभेट भन्नुको मतलब हामी जुन काम गर्न खोज्छौँ हाम्रो चाहिँ नि मनमा कता कता शङ्का उपशङ्का पैदा गरिदिन्छ त्यसले। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी जाउँ होइन, बिस्तारै जाउँ, गीत गाउँदै गीत गाउँदै जाउँ है। यो चिज हो, हामीले लिएको औजारहरू सबै तपाईँको छैन तल जहाँबाट लिएको त्यहाँ पुऱ्याउँ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। हामी एउटा इतिहास कोर्दैछौँ र कोरिसकेको पनि छौँ होइन। अहिले हाम्रो यो श्रमदान अभियानको अनुसरण अन्यत्र पनि थुप्रै भइराखेको छ होइन। जुन गाउँबाट म आएँ त्यही तपाईँको चाहिँ नि अहिले के अरे गाउँपालिकामा पनि श्रमदान सुरु भइराखेको छ। प्रत्येक शनिबार बिरुवा रोप्नेदेखि लिएर यावत कुराहरू, यी सबै कुरा हामीले चाहिँ नि बाटो देखाएर भइराखेको छ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। ताली बजाएर आफैलाई धन्यवाद दिनु होला है। ल।
पानीको एक खेपै यहाँ तल तपाईँको पुरानो
राते पनि छ है, श्रमदानमा आयो होइन त। ल है ल, कस्तो भयो दाजु आजको श्रमदान?
फ्यान्टास्टिक भयो।
अहिले टाइम अलि पाएन हामीले।
हजुर।
नेक्स्टचोटि फेरि कन्टिन्यू आउँदैछ।
ओके हजुर, ओके हजुर।
फेरि बजाउनुहोस् त।
अहिले वृक्षारोपण सकेर अब हामी झर्दैछौँ र एकछिनपछि एसडिएस रक गार्डनमा एसडिएस रक गार्डनको आज उद्घाटन हुँदैछ र धरान उपमहानगरपालिकाले आज हस्तान्तरण गर्ने कार्य भएकोले आज वृक्षारोपण चाहिँ 12 बजीसम्म गरिएको हो। अहिले हामी यहाँ च्यान डाँडामा आइपुग्यौँ। हामीले वृक्षारोपण गरेर यहाँ फर्किँदैछौँ र यहाँनिर खाजा पानी खाने व्यवस्था छ भन्नुभएको छ र यहाँनिर सबैले खाजा पानी खाएर फर्किनेछौँ।